नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज मैले बनाउन जाँदैछु पास्ता। पास्ताको लागि तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको इन्ग्रिडियन्टहरू लिएको छु। र मैले एउटा प्यानमा पास्तालाई उमाल्न हालेँ, पानी तताएर फर्स्टमा, त्यसपछि पास्ता हालेँ। पास्तापछि त्यसपछि एक चम्चा नुन हालेँ, त्यो पनि स्वादको लागि। अनि अलिकति तेल हालेँ। तेल हालेपछि चाहिँ त्यो पास्ता एकअर्कामा चिप्किँदैन भनेर, टाँसिँदैन भनेर हालेँ। र बिचबिचमा चलाइरहेको छु पाक्यो कि छैन भनेर। धेरै ओभरकुक भयो भने नि मिठो हुँदैन, अथवा भन्न त्यसलाई के भन्छन्, चिँडो भए जस्तै हुन्छ। त्यही भएर मैले ओभरकुक नहोस् भनेर चेक पनि गर्दैछु कुक भएछ। र त्यसलाई मैले हट वाटरलाई राइट अवे ड्रेन आउट गरेँ। अनि त्यसपछि कोल्ड वाटरले पनि राइट अवे उतिखेर नै पखालेर मैले राखेको छु। र त्यसपछि मैले भेजिटेबल्सहरूलाई ऱ्यान्डमली चप अप गरेको छु। गार्लिक, ठुलो खालको खोर्सानी छ, त्यसमा त्यति पिरो नहुने भएर मैले ठुलो खालको खोर्सानी लिएको छु। मसिनो खालको खोर्सानी चाहिँ धेरै पिरो हुन्छ। त्यसपछि मैले चप गरेँ टोमेटोज, त्यो पनि हाफ छ है। त्यसपछि बिन्स चप गरेँ। रेड अनियनलाई काटेर लिएको छु, ठुलो खालकै छ यो चाहिँ। तर यो सबै मैले पकाएको दुईजनाको लागि हुन्छ। रेडी हुँदाखेरि दुईजना मान्छेले खान हुने गरेर धेरै गाह्रो छैन, सजिलो छ। तपाईँहरू अफिस जाने मान्छे हुनुहुन्छ अथवा काममा जाने मान्छे, धेरै टाइम छैन र केही खाने मन छ भने तपाईँले यसरी पकाएर खान सक्नुहुन्छ। त्यसपछि मैले काटिसकेको भेजिटेबललाई प्लेटमा ट्रान्सफर गरेँ। उतापट्टि अर्को प्यान लिएँ, प्यानमा हालेँ 2 चम्चा तेल र अघि चप गरेर राखेको भेजिटेबल्सहरूलाई हालेँ। पहिला सुरुमा गार्लिक अनि खोर्सानीलाई हालेँ, त्यसलाई एकछिन भुट्न दिएपछि मैले त्यसपछि हालेँ प्याज। प्याजलाई भुटेँ एकछिन। यसलाई गोल्डन ब्राउन टर्न हुनुपर्छ भन्ने छैन, जस्तो गरी हल्का पकाउँदै गरेर हाल्दाखेरि बिस्तारै अथवा सानो आँचमा पकाउँदा पनि केही फरक पर्दैन। त्यसपछि हालेँ मैले बेसार। पहिला नुन चाहिँ नहाल्नुहोस् है, नुन हाल्यो भने सबै सफ्ट हुन्छ र त्यो भेजिटेबलको स्वाद त्यस्तो मिठो आउँदैन। त्यसपछि हालेँ मैले बिन्स र टोमेटोलाई एकैचोटि, गोलभेडा र सिमीलाई एकैचोटि हाल्दाखेरि केही फरक पर्दैन। त्यसपछि कभर गरेर पकाएँ। अनि एकछिन पाकिसकेपछि फेरि बिस्तारै चलाउँदै जाने। यदि भाँडो पातलो छ भने डढ्न सक्छ, त्यही भएर बिस्तारै बिस्तारै चलाउँदै पनि जाने, नडढोस् भन्ने हिसाबले। हेर्नुहोस् त कस्तो राम्रो टर्न भएको छ। यदि पहिल्यै नुन हाल्यो भने त यो सबै गल्छ र एकदम मेस देखिन्छ, राम्रो देखिँदैन। त्यही भएर मैले त्यसपछि हालेँ नुन, अनि तर घरमा पाउने जिरा, करी पाउडर बिस्तारै हालेँ, फेरि चलाएँ। त्यसपछि धेरै सफ्ट हुन पाउँदैन यो भेजिटेबल्सहरू, एकदम मिठो भेजिटेबलको मिठो स्वाद आउने भएकोले। त्यसपछि पास्ता हालेँ, त्यतिखेर सोया सस हालेँ, 1.5 टेबल स्पुन हालेँ। त्यो सोया ससमा चाहिँ नुनिलो हुने भएकोले मैले हालेको छु। त्यही भएर एकैचोटि धेरै नुन नहाल्नुहोस् है त। पहिला सुरुमा पास्तामा नै हाल्यौँ हामीले उमाल्दाखेरि, अनि त्यसपछि फेरि बिचमा हाल्यौँ र यसमा सोया सस हुँदाखेरि धेरै नुनिलो हुने भएकोले एकैचोटि नुनलाई धेरै नराख्नु होला। तपाईँलाई यदि पछि लास्टमा चेक गर्दाखेरि नुन थप्नुपर्छ जस्तो लाग्छ भने लास्टमा थप्न सक्नुहुन्छ, तर धेरै नुन नराख्नुहोस्। र हेर्नुहोस् कस्तो राम्रो देखिन्छ। त्यसमा मैले सिलेन्ट्रो र स्प्रिङ अनियन्स हालेर डेकोरेसन गरेको छु। त्यसपछि कागती नै हालेँ। यो चाहिँ मेरो नेपाली स्टाइल हो, अमिलो मलाई टक्क मनपर्ने भएर मैले अमिलो पनि राखेको छु। तपाईँहरूले नराख्दा नि हुन्छ। ल हेर्नुहोस्, निचोरेर खाँदा कति यम्मी यम्मी छ।
हस् त, हजुरहरूले ट्राई गर्नुहोला र मलाई कमेन्ट गर्नुहोला है त। Thank you. Yummy yummy. Thank you so much. Have a great day. Bye.